हजुर रामेछाप अस्पतालको चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। विशेष गरी यहाँ हजुर आउनुभएको केही समय भयो, योभन्दा अगाडि रसुवा अस्पतालमा हुनुहुन्थ्यो होइन? यहाँ आएर हजुरले जिम्मेवारी सम्हालिराख्दाखेरि कस्तो महसुस गर्नुभएको छ? विशेष गरी रामेछाप अस्पताललाई यहाँले कसरी लिइरहनु भएको छ?
रामेछाप अस्पताल खास प्रदेश स्तरीय अस्पताल, 13वटा जिल्ला अन्तर्गतको बागमती प्रदेशमा भएको 13वटा जिल्लामध्ये रामेछाप जिल्ला पनि र यस अन्तर्गतको यो प्रादेशिक अस्पताल हो रामेछाप। स्वीकृत दरबन्दी शय्या अनुसारले अहिले 50 शय्याको बेड भएको छ, स्तर उन्नति भएको हो भर्खर, लगभग 1 वर्ष जति भयो, 25बाट यो 15 शय्याबाट 50 शय्यामा भएको। त्यही सन्दर्भमा मैले पनि एउटा काम गर्ने मौका पाएँ। मन्त्रालय स्तरीय निर्णय अनुसार म पनि लगभग 1 महिना जति भयो यहाँ आएको रामेछाप अस्पतालमा कार्यालय प्रमुख भएर। ठिक छ, अहिले बिरामी यहाँ मिश्रित वर्गका बिरामीहरू हुनुहुन्छ, अलिक दूर दराजबाट बिरामीहरू आउने गर्नुभएको छ। उहाँहरूलाई हामीले सकेसम्म उहाँहरूको सेवालाई सम्बोधन गर्ने गरी हामी सेवाहरू सुचारू गरेकै छौँ। र आफ्नो व्यक्तिगत एक्सपिरियन्स भन्दा पनि मैले रसुवामा पनि योभन्दा पहिले लगभग 1-1.5 वर्ष जति कार्यालय प्रमुख भएर काम गर्दा रामेछाप र रसुवाको भौगोलिक अवस्था एकै खाले छन् है, र बिरामीको परिकार र बिरामीको भनौँ न बिरामीको नेचरहरू पनि एकै खाले जस्तो देखियो। अब अलिकता चिसो ठाउँ अनि पहाडको ठाउँ, हिमालको ठाउँ, अलिक चिसो ठाउँ र दूर दराजबाट आउने बिरामीहरूमा समान खाले समस्याहरू जुन खाले मैले रसुवामा पाएको थिएँ त्यही खाले बिरामीहरू पनि यहाँ रामेछापमा पनि पाइएको देखियो। त्यही हो अहिले एक्सपिरियन्स मेरो 1 महिनाको।
हजुर, अब अहिले त यो बिरामीहरू पनि धेरै विश्वासका साथ अस्पतालमा आउने यो सङ्ख्या पनि बढिरहेको अवस्था छ। प्रसुति सेवा लिने त झन् अत्याधिक मात्रामा बढिराखेका छन्, विभिन्न जिल्लाबाट पनि रेफर भएर यहाँ आउने गरेका छन् होइन सर? अस्पतालले चाहिँ कस्ता खालका सेवा प्रवाहहरू गरिरहेको अवस्था छ?
अब प्रसुतिको लागि स्पेसिफिक हाम्रो 24 होइन, 24x7, 24 घन्टै 7 दिने हामीले आकस्मिक सेवा लगायत तपाईँको इलेक्टिभ सेवाहरू पनि दिएको छौँ। इलेक्टिभ भनेको कस्तो हुन्छ भने जस्तै अब कोही प्रसौती भएका बिरामीहरूलाई दूर दराजबाट आउनुभयो र उहाँहरूलाई हामीले समय दिया हुन्छ नि, तपाईँको यति गतेतिर व्यथा लाग्छ अनि बच्चा पाउने समय दिएको हुन्छ होइन। अब त्योभन्दा पहिले पनि आउनुभयो भने कहिलेकाहीँ अब बिरामीहरूको कस्तो इच्छा हुन्छ भने होइन म नर्मल डेलिभरी नगराउने, म अपरेसनै गरेरै गराउने होइन, सबैको अब आफ्नो आफ्नो स्व इच्छा, त्यस्तो छ भने इलेक्टिभ हामी सर्जरीहरू पनि गर्ने गर्छौँ। र अरू बेला भनेको इमर्जेन्सी भनेको 24x7 नै हो, जतिखेर बिरामी आउनुभयो उहाँहरूको एसेसमेन्ट गरेर हाम्रो डाक्टर साहबको टोली हुनुहुन्छ। अहिले हामीसँग एमडिजिपी डाक्टर साहब हुनुहुन्छ अनि एकजना स्किल बर्थ एटेन्डेन्ट डाक्टर साहब हुनुहुन्छ जो डेलिभरी गराउन अनि सिजेरियन सेक्सन जुन पेट चिरेर अनि बच्चा जन्माउन मद्दत गर्ने स्किल्ड ट्रेन्ड डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरूबाट हामीले 24 घन्टा तपाईँको दैनिकी सेवाहरू सुचारू गरेका छौँ।
डायलिसिस सेवा पनि यो सञ्चालन भइरहेछ है सर?
हजुर, डायलिसिस सेवा पनि हाम्रो अहिले नियमित सुचारू नै छ।
नियमित कतिजना छन् डायलिसिस गराउने?
अब अहिले नियमित 4 जना हुनुहुन्छ हामी कहाँ बिरामी, जसमध्ये हप्तामा लगभग लगभग हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार र बिहिबार 5 दिन हामीले नियमित डायलिसिस सेवा त्यो 4 जना बिरामीहरूको पालो पालो अनुसारले हामीले 5 दिनमा सेवा दिने गरेका छौँ।
कहिलेकाहीँ रगतको अभाव हुन्छ कि हुँदैन?
रगतको अभावहरू अनुभूति भएको छ होइन, अनुभूति भए पनि हामीले तत्कालै कोअर्डिनेसनको मार्फत होइन जिल्लाभित्रका प्लस यो नगरपालिकाभित्रकै अब कर्मचारी वर्गका साथीहरू प्लस हाम्रो आर्मी पुलिसहरूबाट सहकार्य गरेर रगतको अभावलाई अहिलेसम्म हामीले त्यस्तो अभावै भएको अवस्था सिर्जना गर्न दिएका छैनौँ। हाम्रो सहकार्य राम्रो छ।
हजुर, अब चाहिँ कस्ता खालका सेवा सुविधाहरू विस्तार हुने, थप हुने केही योजनाहरू छ सर?
अहिले हामीले अब अहिले भन्दाखेरि अहिले भन्न मलाई नै गाह्रो भयो, किनभने हाम्रो प्रस्तावित सेवा एउटा जस्तै फिजियोथेरापीको लागि पनि हामीले कुनै दात्री निकायहरूसँग यसो कोअर्डिनेसन गर्दैछौँ। भइहाल्यो भने हामीसँग फिजियोथेरापी पनि आगामी वर्षमा हुने सम्भावना देखिन्छ, तर अहिले म कन्फर्म छैन होइन। हामीले सहकार्य गर्दैछौँ, नियमित सहकार्य गर्दैछौँ। र विगतको केही समय, विगतको आर्थिक वर्षमा हामीले जुन आँखाको लागि सेवाहरू दिएका थियौँ त्यो प्राविधिक कारणले गर्दा अब जो कर्मचारी कार्यरत हुनुहुन्थ्यो आँखा सम्बन्धी सेवा दिनलाई उहाँले छोडेर जानुभयो। अब यो आर्थिक वर्षमा पनि हामीले रामेछाप नगरपालिकासँग सहकार्य गरेर फेरि पनि एउटा आँखा सम्बन्धी विज्ञलाई यसो के भन्छ कानुन बमोजिम प्रक्रिया पुर्याएर भर्ना गर्ने अनि त्यसपछि आँखाको सेवा पनि सुचारू गर्ने त्यो पनि भयो। अर्को भनेको हामीले सकेसम्म हाम्रो प्रसौती प्लस शल्यक्रिया लगायत प्रसौती सेवा पनि निरन्तर नै रहन्छ, ल्याबको सेवा पनि निरन्तर नै रहन्छन्, दन्तको सेवा पनि निरन्तर नै रहन्छन्। र दन्तमा पनि हामीले पोहोर साल पनि गरेको थियौँ, 65 वर्षभन्दा बढीका आमा बुवाहरूलाई कृत्रिम दाँत, नक्कली दाँतहरू राख्ने होइन, दाँत नभएको आमा बुवाहरूलाई हामीले पनि दाँत राखिदिने, त्यो सेवा पनि लगभग सुचारू नै हुन्छ। यसका अलावा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमहरू पनि सायद सुचारू नै हुन्छ। अब खास बजेटहरू पुरानो कार्यक्रमको लागि जुन बजेटहरू अहिले आइसकेका भए मैले पनि निर्भुक्क रूपले भन्न पाउँथेँ, सक्थेँ होला।
हो।
तर जहाँसम्म लाग्छ यो पुरानो कार्यक्रमहरूको पनि बजेट यथावत रह्यो भने हामी कुनै पनि कार्यक्रम काट्दैनौँ। हामी त्यसलाई गत आर्थिक वर्षमा गरे जस्तै हामी त्योभन्दा अलिक फरक तरिकाले पनि भयो भने गर्ने प्रयासमा रहनेछौँ।
हजुर, अहिले बालरोग विशेषज्ञले पनि सेवा दिइरहनु भएको छ, त्योभन्दा बाहेक केही विशेषज्ञ सेवाहरू थप हुने, विस्तार हुने केही छ सर? केही न केही खाकाहरू बन्दैछ?
हजुर, अब हामीसँग अहिले बालरोग विशेषज्ञ हुनुहुन्छ होइन डाक्टर साहब। अनि हामीले ठ्याक्क अस्ति पनि परिवार कल्याण महाशाखाबाट एकजना हाम्रो डाइरेक्टर साहब आउनु भएको थियो, एउटा शाखा प्रमुखज्यू आउनु भएको थियो। उहाँलाई पनि हामीले स्थलगत रूपमा हाम्रो नवजात शिशु कक्षहरू अवलोकन गरायौँ र उहाँले पनि एउटा आश्वासन दिएर जानुभएको छ कि यो ठाउँलाई सुदृढीकरण गर्नलाई तपाईँहरूलाई के थप औजार उपकरणहरू चाहिन्छ र जनशक्तिलाई तालिम कस्तो कस्तो चाहिन्छ त्यो सबै हामीलाई खाका बनाएर दिनुहोस्, हामी उपलब्ध गराउँछौँ। र उहाँको सल्लाह बमोजिम हामीले एक चरणको प्रक्रिया बढाइसकेका छौँ होइन। पत्रहरू जुन पहिलो चरणमा पत्रहरू हामीले पठाइसकेका छौँ सम्बन्धित निकायमा। त्यही भएर अब थप हामीले नवजात शिशु कक्षलाई पनि अलि सुदृढीकरण गरेर भर्खर जन्मेका बच्चादेखि 28 दिनसम्मको बच्चालाई यहीँ भर्ना गरेर सक्दो उपचार गर्ने हामी अझै यसलाई सुदृढीकरण गर्छौँ हामीसँग बालरोग विशेषज्ञ भएकोले। र अर्को भनेको हामीले बागमती प्रदेश सरकारबाट पनि हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति केन्द्रसँग एउटा तपाईँको हड्डी रोग विशेषज्ञको लागि हड्डी सम्बन्धी सेवाको लागि हामीले सियाम हुन्छ, सियाम मेसिन भनेको जस्तै अपरेसन गर्दाखेरि हामीले एउटा एक्सरे जस्तो हुन्छ होइन, त्यसको लागि पनि हामीले अस्ति मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले पनि हामी सकेसम्म तपाईँहरूले प्रायोरिटीमै राखेर सियाम मेसिन दिन्छौँ। अब त्यो भइहाल्यो भने हामीले अर्थोपेडिक्स डाक्टर साहब होइन हड्डी विशेषज्ञलाई पनि यसो यहाँ हाम्रो दरबन्दीभित्रकै हुनुहुन्छ, उहाँलाई पनि यहाँ बोलाएर हामी कामकाज गराउन सकिन्छ भन्ने हामीले फ्युचर यो आर्थिक वर्षको प्लानमा छ हाम्रो त्यो पनि।
हजुर, अब अझ चाहिँ अस्पताललाई एकदम राम्रो बनाउनको लागि, अझ गुणस्तरीय सेवाहरू प्रवाह गर्नको लागि चाहिँ यहाँलाई को कसको साथ सहयोग भइदियो भने चाहिँ अझ राम्रो अस्पताल बन्ला जस्तो लाग्छ? को कसको साथ सहयोगको अपेक्षा छ हजुरलाई?
साथ र सहयोग भनेको जति साथ र सहयोग भयो त्यति नै हामीलाई फाइदा छ, हामीलाई राम्रो हुन्छ। अस्पताललाई संस्थागत रूपले अस्पतालको समुन्नति उन्नति पनि हुने हो। र साथ र सहयोग भन्दाखेरि अब सबै एउटा टिमवर्क हो यो होइन, एउटा कार्यालय हो यो, व्यक्तिगत कसैले सञ्चालन गरेको या कुनै संस्थाले सञ्चालन गरेको होइन। यो एउटा बागमती प्रदेश सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा कार्यालय हो होइन, अस्पताल। र यसमा जति हाम्रो त्यति नै यहाँको काम, यहाँ काम गर्ने चिकित्सक स्वास्थ्यकर्मीहरू ज्यूहरूको त्यत्तिकै यहाँको स्थानीय जनता लगायत यो जिल्लावासी लगायत यो सम्पूर्ण टिमकै साथ र सहयोग चाहिन्छ।
परेन परेन, उहाँहरू काम गरिरहनु भएको छ।
एउटा इफोर्ट, एउटा माइन्डसेट, एउटा गोल भएपछि हामीले धेरै हदसम्मको समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ। सो समग्रमा म फेरि पनि यहाँका जिल्लावासीहरू, रामेछाप जिल्लाका जिल्लावासीहरूलाई विनम्र अनुरोध, तपाईँहरूले सेवा लिनका निम्ति हामी कहाँ आउनुहोस्, हामीलाई मौका दिनुहोस्। तपाईँले सेवा गर्नुपर्ने, हामी कुन आधारले, हामी कुन हिसाबले सेवा दिन सक्छौँ, हजुरहरूलाई हामीले सेवाको लागि 24 घन्टा नै हामी उपस्थित छौँ। कुनै सेवाप्रति हाम्रो गुनासो छ, हामीले दिएको सेवाप्रति तपाईँलाई कुनै गुनासो छ भने हामीलाई तत्कालै इन्फर्म गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् र यसलाई कसरी सुदृढीकरण गर्न सकिन्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसको पनि हामी अपेक्षा गर्छौँ। मैले अघि पनि भनेको थिएँ, यो हाम्रो व्यक्तिगत संस्था होइन, यो तपाईँ हामी सबैको संस्था हो। यसको सफलताको लागि, यसको सुदृढीकरणको लागि हामी सबैको एउटै प्रयास हुनुपर्ने हुन्छ। त्यही भएर म सम्पूर्ण जिल्लावासी लगायत नगरवासीहरूबाट एउटा विनम्र अनुरोध, उहाँहरूको साथ सहयोग भइराख्यो भने हामी निरन्तर यो सेवालाई सुचारू गरिराख्नेछौँ र सेवामा कुनै पनि गुनासो नआउन दिने हाम्रो प्रतिबद्धता रहनेछ।
हस्, ल हुन्छ सर, हजुर व्यस्त भएर समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हस्, thank you sir, नमस्ते।